नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। खाडी मुलुकलाई प्रमुख गन्तव्य बनाइरहेका नेपाली कामदारहरूले पछिल्लो चरणमा युरोपको विभिन्न देशहरूलाई पोर्चुगल, जर्मनी, माल्टा, रोमानिया लगायत थुप्रै देशहरूमा आकर्षित भएका छन्। खाडी देशहरूको तुलनामा युरोपियन देशहरूमा कमाइ राम्रो हुनुका साथै काम गर्दै जाँदा सम्बन्धित देशहरूमा पिआर पाइने लगायत थुप्रै कारणले गर्दाखेरि नेपाली युवाहरू युरोपियन देशप्रति आकर्षित भएका छन्। आजको श्रृङ्खलामा हामीले पछिल्लो समय धेरै नागरिकहरूको रोजाइमा पर्न सफल देश माल्टाको बारेमा हामी विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। जाने प्रोसेस, आवश्यक पढाइ, खर्च, एज, एजुकेसन र काम गर्ने क्षेत्रहरू, विभिन्न नेपालीको बारेमाहरू हामी छलफल गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई युरोपियन देशहरूमा जानको लागि CV, cover letter, police report लगायत डकुमेन्टहरू बनाउनु परेमा हामीहरूलाई यसै युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर इमेल छ, इमेलमा इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। माल्टा क्षेत्रफलको हिसाबले हेर्ने हो भने भक्तपुर जिल्लाभन्दा नि सानो छ, तर विकासको दृष्टिले हेर्ने हो भने यो देशको विश्वमा आफ्नो छुट्टै पहिचान गराउन सफल भएको छ। चारैतिरबाट समुद्रले घेरिएको यस देशको अफिसियल नाम रिपब्लिक अफ माल्टा हो। 5,18,000 जनसङ्ख्या भएको यस देशको क्षेत्रफल भने मात्र 316 वर्ग किलोमिटर रहेको छ, जुन विश्वमै दशौं सानो देश हो। यो देशका नागरिकहरू 80%ले इसाई धर्म मान्छन् भने अन्य धर्महरू मान्ने 3% रहेका छन् र 5% मानिसहरूले कुनै पनि धर्म मान्दैनन्। यो देशका करिब 95% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् र मात्र 5% मानिसहरू गाउँमा बसोबास गर्छन्। यो देश मुख्य रूपमा तीनवटा आइल्यान्ड बोजो, कोमिनो र माल्टा मिलेर बनेको छ। देशको राजधानी सहरको नाम भ्यालेटा हो, जुन निकै सुन्दर हुनुको साथै विभिन्न ऐतिहासिक सम्पदाहरूले भरिएको छ। युरोप महादेशकै सानो राजधानी भएको भ्यालेटालाई आधुनिक योजना बनाइएको थियो, जसको निर्माण अन्य वर्षमा सम्पन्न भएको थियो। भूमध्य सागरको किनारमा भएको यो युरोप, अमेरिका र खाडी देशको मुख्य व्यापारिक बन्दरगाहको रूपमा पनि हेरिन्छ। खुला बजार नीति, कम कर र अर्थनीतिमा गतिलो भएकै कारण यो देशमा वैदेशिक व्यापारको लागि ऐतिहासिक विश्वभरिका मानिसहरू अरबौं लगानी गरेका छन्। यसको साथै विशेष गरी इलेक्ट्रोनिक क्षेत्रहरूमा उत्पादन र वर्षौं लाखौं पर्यटकहरूबाट यो देशले विश्वमै धनी मानिन्छ। अन्य युरोपियन देशहरूको तुलनामा यहाँका मानिसहरूको लाइफस्टाइल धेरै राम्रो रहेको छ। यो देश विशेष गरी सांस्कृतिक कार्यक्रम, विभिन्न पर्वहरू, सामुद्रिक किनाराहरू र ऐतिहासिक स्थलहरूले प्रसिद्ध रहेको छ। यहाँका मानिसहरूको प्रत्येक घरमा आफ्नो छुट्टै कार हुनुका साथै धेरै मानिसहरू व्यापार व्यवसायमा समेत संलग्न भएको छ। यहाँ विभिन्न बलिउड तथा हलिउड मुभीहरू समेत सुट हुने गर्छन्। यो देशमा प्रत्येक वर्ष लाखौंको सङ्ख्यामा भने पर्यटकहरू घुम्न आउने गर्छन्। चारैतिरबाट समुद्रले घेरिएको यस देशमा कुनै वन जङ्गल छैन। हजुरहरू पढाइ तथा कामको सिलसिलामा माल्टा जाने सोच हुनुहुन्छ भने तपाईहरूको लागि यो देश उत्तम हुन सक्छ, किनकि माल्टा स्वच्छ हावापानी, अनुकूल वातावरण, भूमध्य सागरको जीवनशैलीका साथै तपाईहरूको नयाँ जीवन, नयाँ जोस र जाँगर आफ्नो काम वा पढाइलाई सुरु गर्न सक्नुहुन्छ। माल्टा युरोपियन सेन्जेन भिजा प्रणालीको एक भाग हो, जसमा तपाईहरूले यो भिजा लिनुभयो भने युरोपका 27वटा देशहरूमा स्वतन्त्र रूपमा घुम्न सक्नुहुन्छ। सुन्दर पर्यटकको आकर्षण माल्टाका विभिन्न उद्योगहरूमा नेपाली कामदारहरूको माग पनि उत्तिकै छ। हालको अवस्था हेर्ने हो भने धेरैजसो नेपाली युवाहरूको प्रमुख श्रम बजारको गन्तव्य माल्टा पनि अगाडि रहेको छ। आजको समयमा लाखौं रुपैयाँ खर्च गरेर माल्टा जाने युवाहरूको सङ्ख्या पनि बढ्दै गएको छ। त्यसो त यो देशमा रहेको नेपालीहरूले हाउसकिपिङ, निर्माण तथा होटेल इन्डस्ट्रीहरूमा कुक सर्भिसको काम गर्दै आइरहेका छन्। माल्टाका कम्पनीहरूले नेपालीहरूलाई प्रति घण्टा 7देखि 15 युरोसम्म दिने र काम अनुसार मासिक 1 लाखदेखि 5 लाख नेपाली रुपैयाँ समेत दिने गर्छन्। माल्टामा पहिले ब्रिटिस तथा अरबी शासनहरूले गरेकै कारण यहाँका भौतिक संरचनाहरूमा उनीहरूको पुरानो सभ्य समेत देखिन्छ। यहाँको प्राकृतिक सुन्दरता र यहाँका साना साना पहाडले धेरैलाई मोहित गराउने गर्छ। देश सानो भए पनि चर्चहरूको सङ्ख्या भने 365 भन्दा धेरै रहेको छ। मुख्य बोलिने भाषाहरूमा इङ्ग्लिस र माल्टा रहेको छ। यदि तपाईहरूलाई सामान्य इङ्ग्लिस आउँछ भने माल्टा हजुरहरूको लागि राम्रो गन्तव्य हुन सक्छ। माल्टामा पछिल्लो समय धेरै नेपालीहरू अध्ययन तथा कामको सिलसिलामा जाने गरेका छन्। यो देश नेपालीहरूको लागि वैदेशिक रोजगारीको क्षेत्रमा उत्कृष्ट देश समेत बन्न पुगेको छ। सामान्य कामहरू गरेर नेपालीहरू यहाँ 1 लाखदेखि 2 लाखसम्म कमाउने गर्छन् भने राम्रो सिप र दक्षता भएको नेपालीहरूले कयौं धेरै गुणा पैसाहरू कमाउने गर्छन्। यो देशको मुद्रालाई युरो भनिन्छ, जुन 1 युरो बराबर 145 हुन जान्छ नेपाली रुपैयाँ। पछिल्लो समय नेपालबाट माल्टा जाने व्यक्तिहरूको संख्या धेरै छ। गत वर्ष सयौंको संख्यामा नेपालीहरू कामको सिलसिलामा माल्टा पुगेका छन्। कोही driver, hotel, kitchen helper, cleaner, factory worker, cook, housekeeping, agriculture सेक्टरमा पुगेका छन्। यस देशमा साक्षरता दर 95% रहेको छ र यहाँ शिक्षालाई विशेष प्राथमिकता दिने गरिन्छ। सन् 1799मा युनिभर्सिटी अफ माल्टा विश्वको सबैभन्दा पुरानो विश्वविद्यालयको एक हो। शिक्षा क्षेत्रमा विकास गर्नको लागि यहाँको सरकारले विशेष जोड दिँदै आइरहेको छ। माल्टा सन् 1964मा स्वतन्त्र भएको थियो र युरोपेली युनियनको सदस्य भने सन् 2004मा भएको थियो। माल्टामा पर्यटकहरू बोटिङ लगायत प्रकृतिमा रमाउने हुँदा धेरै खुसी नै हुने गर्छन्। पर्यटन व्यवसायको विकासको लागि यहाँको सरकारले दीर्घकालीन सोचको कारण पर्यटकहरूको लागि राम्रो गन्तव्य रहेको छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई मध्यनजर गरेर व्यवस्थित रूपले होटल तथा रेस्टुरेन्ट समेत सञ्चालन गरिएको छ। गरिब जनसङ्ख्या देख्न नपाइने यो देशमा एक विकसित देशको रूपमा परिचित रहेको छ। स्वास्थ्यको कुरा गर्दाखेरि यस देशका नागरिकहरूले विश्वका अन्य देशहरूको तुलनामा आफ्नो स्वास्थ्यलाई विशेष प्राथमिकता दिन्छन्। सरकारले समेत स्वास्थ्य उपचारको लागि आफ्नो नागरिकहरूलाई विशेष सुविधा दिन्छ। टापुले गर्दाखेरि यहाँको दृश्य एकदमै राम्रो छ। यही कारण पनि हरेक वर्ष लाखौंको संख्यामा भने पर्यटकहरू घुम्न आउने गर्छन्। विश्वको सबैभन्दा पुरानो इतिहास बोकेको देशको रूपमा चिनिने माल्टा एबर्सनको गराउने कार्यमा इलिगल मानिन्छ र राजधानी सहरको नाममा चिनिने भ्यालेटा सम्पूर्ण सहरको रूपमा चिनिन्छ। यो सहर सुन्दर र सफा हुनुको साथै चारैतिरबाट समुद्रले घेरिएको हुनाले धेरै पर्यटकहरूको मन चाहिँ रोमनीय र अट्र्याक्सन हुने गर्छ। यदि तपाईहरू माल्टा जाने सोचमा हुनुहुन्छ भने केही जानकारीहरू प्रस्तुत गरौँ। जस्तै युरोपका अन्य देशहरूमा जानको लागि त्यहाँको लोकल ल्याङ्ग्वेज सिक्न जान्नुपर्छ र माल्टा जानको लागि त्यस्तो छैन। यदि तपाईहरूलाई सामान्य इङ्ग्लिस बोल्न र बुझ्न सक्नुहुन्छ भने तपाईहरू माल्टा जान सक्नुहुन्छ। काम गर्नका लागि हाइली स्किल हुनै पर्छ भन्ने छैन। Waiter, kitchen helper, delivery driver, factory worker, cook, housekeeping लगायत अन्य जुनसुकै क्षेत्रको सिप छ भने एप्लाई गर्दा हुन्छ। यदि हजुरहरू आफैले अनलाइन एप्लाई गरेर माल्टा जाने सोचमा हुनुहुन्छ भने केही आधिकारिक जब वेबसाइटहरू म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नुहोला। वेबसाइटमा गई आफ्नो प्रोफेसनल सिभी र कभर लेटर अट्याच गरी आफैले अप्लाई गर्न सक्नुहुनेछ। सिभी र कभर लेटर बनाउनु परेमा हामीलाई यसै डिस्क्रिप्सनमा इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछौँ। वैदेशिक रोजगारीमा जाँदा विश्वासिलो र भरपर्दो मेन पावर कम्पनीबाट मात्र जानुपर्छ। मेन पावरबाट जाँदा होसियार हुनुहोला। कस्तो प्रकारको मेन पावर हो, दर्ता भएको छ या छैन, अन्य त्यस मेन पावर मार्फत माल्टा गएका व्यक्तिहरूसँग सम्पर्क गरी उनीहरूको अवस्था समेत बुझेर मात्र विश्वास गर्नुहोला। हजुरहरू कुन कामको लागि जाने हो, को मार्फत जाने हो, सबै कुराहरू बुझ्नुहोला। किनभने लाखौँ खर्च गरेर माल्टा पुगिसकेपछि कुनै पनि काम नपाई धेरै नेपालीहरू खाली बसिरहेका छन्। यो देशमा बस्न तथा काम गर्न निकै सहज हुने गर्छ। अन्य देशहरूको तुलनामा माल्टामा त्यहाँको सरकारले न्यूनतम ज्यालाको सीमा समेत तोकेको कारणले कामदारहरूलाई सहज हुने गरेको छ। माल्टामा आफूले कमाएको पैसाको कुनै पनि प्रकारको कर समेत तिर्न पर्दैन। वैदेशिक रोजगारको सिलसिलामा अन्य कुनै देशहरूमा हुनुहुन्छ भने एप्लाई गर्न मिल्छ, किनभने नेपालीहरू विश्वका अन्य देशहरूबाट पनि पछिल्लो समय माल्टा प्रवेश गरेका छन्। यो देशमा हरेक वर्ष 30 लाख भन्दा बढी पर्यटकहरू घुम्न आउँछन्। त्यसैले त माल्टा अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि विश्वको उन्नत अर्थतन्त्र भएको देशको रूपमा चिन्न सकिन्छ। अहिलेको समयमा माल्टा अरू युरोपियन देशहरूभन्दा अर्थतन्त्रमा सबैभन्दा द्रुत गतिमा बढिरहेको छ। यहाँका मानिसहरू आफ्ना स्वास्थ्यप्रति निकै सचेत छन्, त्यसै कारण जिम जाने गरेको देखिन्छ, पार्कहरूमा समेत शारीरिक व्यायामहरू गरेको देखिन्छ। त्यस्तै यस देशमा कुनै किसिमको समस्या भने देख्न पाइँदैन र माल्टामा गरिब मानिसहरू निकै कम छन्। त्यहाँका अधिकांश मानिसहरूको आफ्नो घर हुनुको साथै उनीहरूको काम समेत व्यस्त भएको देख्न सकिन्छ। युरोपियन अन्य देशहरूभन्दा यो देश भिन्न प्रकारको देखिन्छ। अन्य युरोपियन देशहरूमा गाडीहरू दायाँ सडकबाट चलाउन गर्छन् भने यो देशमा युरोप भए तापनि दक्षिण एसियाका मुलुकहरूमा जस्तै बायाँ सडकबाट चलाउने गरेको छ। हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अन्त्यमा हामीले उपलब्ध गराउने सुविधाहरूको बारेमा छोटो जानकारी गरौँ। यदि हजुरहरूले आफ्नो स्किल अनुसार professional CV, cover letter, police report जस्ता डकुमेन्ट बनाउन परेमा हामीहरूलाई हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनमा गएर इमेल गर्नुहोला, हामीहरू सहयोग गर्नेछौँ। अहिलेसम्म भिडियो हेरिदिएकोमा धन्यवाद।